ल हामी चाहिँ घुम्न निस्किएको अब सबैजना 4-5 दिनपछि आज निस्किन लागेको। यस्तो छ, हावा चलेछ आज।
हावा चलेको त हो।
हाँसो आउन। यस्तो छ गाइस, घाम त लागेछ तर लास्टै चिसो हावा चलेछ। आज चाहिँ पहिलो दिन घुम्न जाँदैछु सासु-ससुराको बेला, किनकि काम थियो नि त बिचमा, अनि त्यही भएर। अहिले चाहिँ कति बज्यो भने 10:30 हुन लाग्यो गाइस, मजाको घाम लागेछ। ल हेर्दै गर्नु होला है।
यहाँ त केही पनि छैन नि।
ल हामी चाहिँ लाग्यो अब घुम्न। तिसान हाई गरिदियो, खोइ हाई हाई गर न।
हाई हाई
अब चाहिँ हामी लाग्यो घुम्न। आज चाहिँ घाम त लागेछ तर हावा चलेछ लास्टै।
त्यो बल बलेर पैसा के हुँदैछ?
ल
नम्बर नम्बर
ल हामी चाहिँ नागोया पोर्ट आइपुग्यो गाइस, पार्किङमा छौँ। त्यो चिसो हावा चलेछ हो आज त। खेल्ने। ल जाउँ। ल अब चाहिँ हामी भित्र जान्छौँ, टिकट काट्छौँ है। हावा चलेछ गाइस, चिसो। लक गऱ्यो गाडी। ल हामी चाहिँ नागोया पोर्ट आइपुग्यो गाइस, पार्किङमा छौँ। त्यो चिसो हावा चलेछ हो आज त। खेल्ने। ल जाउँ। ल अब चाहिँ हामी भित्र जान्छौँ, टिकट काट्छौँ है। हावा चलेछ गाइस, चिसो। लक गऱ्यो गाडी।
मिक्लाङमा होइन मिबु जामाले सिगाम क्यारे नेपाली मिबु जागा सामान पुइ जा।
हामी चाहिँ टिकट काटेर अब भित्र जान लागेको 5जना। आज चाहिँ एकदम धेरै भिड छ गाइज। आज चाहिँ एकदम धेरै भिड छ। आयो है, आयो माछा।
साँच्ची ठ्याक्कै भन्यो त्यसले। साँच्चीले।
एकदमै हावा चलिरहेछ, चिसो।
ल
आयो ल।
वाउ
कफी खाऊ ल।
यसलाई त्यो फ्राइड पुरा त।
ल देऊ।
यो चाहिँ कफी त्यही राख न, त्यही टीबाट खान्छ।
यतै बनाइदिएर भोक लाग्यो।
हामी चाहिँ यहाँ डल्फिन नाच हेर्न आएको, अब चाहिँ स्टार्ट हुन्छ होला साथीहरू।
नानी खाना
हामी चाहिँ अब फर्केको। खासै आज त्यस्तो प्रोग्राम त थिएन गाइस, तर हामी चाहिँ फर्केर आएको। ल साथीहरू, हामी चाहिँ घुमेर पनि आइसकेँ अनि हल्का सामान पनि किनेर आएको घरको। 4:30 भइसक्यो, अब चाहिँ हामी रुम जान्छौँ, थकाइ लाग्यो। यहाँ चाहिँ दिसान खेल्दैछ, पार्किङमा छ हामी। ल साथीहरू, हामी चाहिँ रुम आइसक्यो। आज चाहिँ एकदम सोचेको भन्दा पनि धेरै चिसो थियो है। खासै धेरै बेर बसेन, त्यहाँ हल्का घुमेर अनि हामी खाइमुन गएर रुम आइसकेँ। अनि अब चाहिँ खानासाना पकाउनु लगाएको, आएर एकछिन बसेँ, चिया सिया खाएँ। अनि आज चाहिँ खानामा चाहिँ लोकल कुखुरा खान जाँदैछ हामी। अनि त्यही भएर अब चाहिँ मजाले पकाएको गरेर खाएर अनि हामी सुत्छौँ। त त्यही हो, हेर्दै गर्नु होला। म चाहिँ मासु पकाउनु लगाएको, चाहिँ मासु पिस पिस गर्दैछ, लोकलको कुकरमा बनाउँछु है म चाहिँ। ल त्यो गर्नु होला। चाहिँ म प्याज फ्राई गर्दैछु, प्याज रातो भएपछि म मासु हाल्छु यहाँ। त्यो छ चाहिँ रायो साग बनाउनु लाग्यो म चाहिँ। मासु पाक्यो लोकल कुखुरा, यहाँ साग। अब चाहिँ भात खाने हामी। खाना खान सुरु भइसक्यो। यहाँ पनि खाना,
लोकल कुखुरा मासु तरकारी।
मासु भात, रायोको साग। मिठो छ?
एकदम दामी।
नेपाल छ?
कुन साग हो यो?
रायो साग अँ अघि ल्याएको थियो नि, त्यही साग हो।
अहिलेको
लोकल कुखुरा मासु।
ल म नि खाना खान लगाएको गाइज, मासु।
ओबा के भनेको?
ए हो, चाहिँ सबै एक ठाउँमा हालेको। लोकल कुखुराको मासु, रायोको साग।
Atri.
हाल्छु।
Ichika.
So guys, हामी सबैजनाले खाना पनि खाइसक्यो है, सबै आफ्नो ठाउँमा गइसक्यो। अहिले चाहिँ 9:30 भइसक्यो रातिको। सो आज एकदम थकाइ पनि लाग्यो। सो आजको ब्लग यहीँ एन्ड गर्छु। कस्तो लाग्यो कमेन्ट गर्नु होला।
Ichika.
चिक्क अनि मन परेको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। So see you next vlog. Bye bye, good night.